दर्शक नमस्कार, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आज बजेट प्रस्तुत हुँदैछ संसदमा र यो काम चलाउ सरकारले ल्याउन लागेको बजेटका विषयमा विभिन्न किसिमको शङ्का आशंकाहरू पनि भइरहेको छ। यो बजेट कस्तो आउँदैछ त र नयाँ संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आज बजेट आउँदैछ र संवैधानिक प्रावधान अनुसार आउन लागेको बजेट बाध्यात्मक हो कि अथवा यो बजेटलाई कुन रूपमा ल्याउनु पर्छ र अहिलेको अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको अवस्था छ र अर्थमन्त्री बजेट ल्याउँदै हुनुहुन्छ र भोलिको दिनमा यो बजेट चाहिँ कायम रहन सक्छ कि सक्दैन, यो बजेटको स्वामित्व के रहन्छ भन्ने प्रश्न चाहिँ विभिन्न किसिमका अर्थविदहरूले उठाइरहनु भएको छ। र यसै विषयमा रामेश्वर खनालज्यू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र यहाँले धेरै वर्ष अर्थ मन्त्रालयमा बसेर बजेट बनाउनु भयो र त्यसको हिसाब किताब लेखाजोखा धेरै गर्नुभएको छ, धेरै अर्थमन्त्रीहरूलाई देख्नु भएको छ, भोग्नु भएको छ र बजेटमा विभिन्न खालका झिनाझम्टीहरू, राजनीतिक हस्तक्षेपहरूलाई पनि यहाँले हेर्नु भएको छ। भनेपछि कस्तो अनुभव छ यहाँलाई बजेट बनाउँदाखेरि, यहाँलाई कस्तो खालको अनुभव छ, जुन कुरा दर्शक महानुभावलाई भनिदिनु भयो भने राम्रो हुने थियो।
अब बजेट सरकारको आर्थिक नीति र कार्यक्रम पनि हो, यो आँकडा मात्रै होइन। बजेटको ठुलो पक्षमा त्यस्तो झगडा चाहिँ हुँदैन, जस्तै बृहत्तर आयोजनाहरूमा अब सरकारका मूलभूत आर्थिक नीतिहरूमा त्यति झगडा चाहिँ हुँदैन। सानो कुरोमा धेरै ठुलो झगडा हुन्छ। सानो सानो पुल कहाँ राख्ने अथवा सानो सानो सडक कहाँ राख्ने, कुन मन्त्रीको कुन मान्यको, त्यो अन्तिम घडीमा गएर मेरो पर्न पर्यो मेरो पार्न पर्यो भन्ने दबाब चाहिँ त्यो पर्छ, त्यसले धेरै समय खान्छ एउटा। दोस्रो, कतिपय अवस्थामा अप्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा पनि निहित व्यावसायिक व्यक्तिगत स्वार्थ भएका व्यक्तिहरूले राजस्वका दरहरूमा, खास गरी भन्सार अन्तशुल्कको दरहरूमा चाहिँ अलिकति प्रभावित पार्ने प्रयास चाहिँ गर्छन्। त्यो पनि झमेला चाहिँ झेल्नुपर्ने हुन्छ।
अनि त्यस्तो खालको खेल चाहिँ रातारात हुन्छ,
अब कतिपय व्यक्तिले त्यस्तो खेल भइरहेको छ भन्ने कुरा थाहा नपाउनु पनि सक्छन्, किनभने कुराहरू अगाडि आउँदाखेरि अर्थतन्त्रलाई लाभ पुग्छ, देशलाई लाभ पुग्छ, मुलुकलाई लाभ पुग्छ, हाम्रो आन्तरिक उत्पादन वृद्धि हुन्छ भन्ने खालले यो सिँगारिएर कुराहरू आउँछ। तर भित्रपट्टि के हुन्छ भने कुनै व्यक्तिको कुनै खास वर्गको स्वार्थ गाँसिएको हुन्छ। समस्या के हो भने यो निर्णय गर्दाखेरि कसैको व्यक्तिगत स्वार्थ पुरा गर्ने
कुनै एउटा व्यापारिक समूहले त्यसमा बजेटमा चलखेल गरिरहेकै हुन्छन्।
व्यापारिक समूहले यस्तो हुन्छ, कतिपय त त्यो अन्तर्द्वन्द्व व्यापारिक समूहमा हुन्छ। जस्तै अब आयात गरेर नाफा कमाइरहेको वर्गलाई स्वाभाविक रूपमा आन्तरिक उत्पादन वृद्धि गर्ने खालका उद्योगहरूमा राजस्वको दर कम गर्न खोजियो, आयातमा राजस्वको दर बढाउन खोजियो भने स्वाभाविक रूपमा उनीहरूको अन्तर्द्वन्द्व हुन्छ। त्यो
यसपटक पनि राजस्वको दरमा निकै हेरफेर हुँदैछ अथवा बजेटमा केही भित्री चलखेल चाहिँ छ भन्ने कुरा बाहिर आउन थालेको छ र यो गभर्मेन्टले चाहिँ राजीनामा दिइसकेको अवस्था छ, प्रधानमन्त्री स्वयंले राजीनामा दिइसक्नु भएको छ, अर्थमन्त्री बजेटको हिसाब गर्दै हुनुहुन्छ भनेको भोलिको दिनमा अथवा 8-10 दिनमा फेरि नयाँ सरकार आउने भनिएको छ होइन त?
यो मैले अनुमान गर्न मिल्दैन, किनभने
भनेपछि भोलि आउने नयाँ सरकारले यो बजेटलाई बोकेर लानुपर्ने बाध्यता हुन्छ कि अथवा यो बजेटको स्वामित्वको जुन कुरा उठिरहेछ, यहाँले उठाइरहनु भएको छ, यो स्वामित्व कसको त, यो बजेट कसको बजेट हो?
तपाईँको यो प्रश्नमा दुईवटा कुरा गाँसिरहेका छन्। एउटा त अब सरकारले राजस्वका दर परिवर्तन गर्न सक्छ सक्दैन भन्ने कुरामा यो अनुमानको भरमा विश्लेषण गर्न मुनासिब हुँदैन। सरकारले व्यवहार के देखायो, विगतमा सरकारले के बोल्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आजभन्दा 4-5 दिन अगाडि जब सरकारको नीति र कार्यक्रम प्रस्तुत भयो त्यो बेलामा सरकारले कुनै पनि नयाँ कुरा गरेन। कुनै पनि नयाँ कुरा नगरे हुनाले हामीले के अनुमान गर्नु पर्यो भने सरकारको बोलीको आधारमा कि धेरै कुराहरू परिवर्तन हुँदैनन्, सबै निरन्तर नै रहन्छ। त्यो भनेको चाहिँ राजस्वका दरहरू पनि निरन्तर रहन्छन् भन्ने हो। त्यति भन्दा भन्दै पनि कतिपय नेपाल सरकारले नेपाल सरकार पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता प्रबन्धहरू बमोजिम पनि हामीले केही दरहरू, खास गरी भन्सारका दरहरूको सन्दर्भमा हामीले साफ्टा अन्तर्गत, बिमस्टेक अन्तर्गत, त्यसै गरी गएर विश्व व्यापार सङ्गठनको प्रावधान अन्तर्गत रहेर कतिपय कुराहरू छिमल्न बाँकी होला, भनेको कहीँ घटाउनु पर्ने होला, कहीँ अलिकति समायोजन गर्नुपर्ने होला। त्यसै गरी हाम्रो द्विपक्षीय सम्झौता पनि छ, भारतसँग छ, चिनसँग छ। त्यो भारत र चिनसँग भएको जुन व्यापार सम्झौता छ त्यो बमोजिम गर्नुपर्ने कामहरू केही बाँकी छन् भने त्यो हदसम्मको यदि परिवर्तन गरियो अथवा समायोजन गरियो भने त्यसलाई हामीले सरकारले नयाँ नै गर्यो भनेर मान्नु चाहिँ हुँदैन। र केही कुराहरू यस्ता होलान् जो चाहिँ सरकारले विगतका नीति र कार्यक्रमको निरन्तरता दिने क्रममा राजस्वका दरमा त्यो निरन्तरता दिने क्रममा पनि कमी गर्न ल्याउनु पर्ला।
यो सरकारलाई चाहिँ राजस्वको दरमा हेरफेर गर्ने अधिकार छ कि छैन, पाउँछ कि पाउँदैन?
हो, त्यही भने मैले विगतका नीतिलाई निरन्तरता दिने क्रममा र अन्तर्राष्ट्रिय हामी पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता बमोजिम काम गर्नको निमित्त गर्ने कुरामा चाहिँ यो नयाँ गर्यो र गर्न नयाँ कुरा गर्नै पाउँदैन थियो भन्न चाहिँ हुँदैन। अब दोस्रो तपाईँको प्रश्न, यो सरकार चाहिँ कामचलाउ सरकार हो। सरकारले कामचलाउ होइन भनेर दाबी गरे तापनि प्रधानमन्त्रीले राजीनामा दिनुभयो। सम्माननीय राष्ट्रपतिले व्यवस्थापिका संसदलाई ल अर्को प्रधानमन्त्री निर्वाचन गरेर पठाऊ र सिफारिस गर भनेर भनिसक्नु भएको छ, लिखितै गइसकेको छ, व्यवस्थापिका संसदमा सूचना पनि जारी भइसकेको छ। भनेपछि यो सरकार कामचलाउ हो। कामचलाउ सरकारले दीर्घकालीन प्रभाव पर्ने खालका निर्णय गर्नु हुँदैन। अब उसले गर्छ मान्ने हुन्छ कि हुँदैन भन्ने सवाल अर्को, गरिदिइहाल्यो भने त्यो त बाध्यकारी हुन्छ कतिपय अवस्थामा होइन। तर सामान्यतया के भने एउटा लोकतान्त्रिक संस्कारमा
तर अहिलेको काम चलाउ सरकार र भोलि आउने सरकार भनौँ न, भोलिको सम्भावित सरकार बिच पनि केही भित्री खालको जोडघटाउ भएको हो कि?
त्यो राजनीतिक समीकरण चाहिँ मेरो चासोको विषय पनि भएन, त्यो मैले आँखाले देखेको पनि छैन, हल्लाको भरमा कुरा गर्नु भएन। कुरो के हो भने अहिलेको कामचलाउ सरकारले प्रस्तुत गरेको कामचलाउ बजेट, हालाकि संविधानमा कामचलाउ बजेट भन्ने शब्द छैन, संविधान बमोजिम त यो सरकार पूर्ण बजेट ल्याउन समर्थ छ। सरकार कामचलाउ भएको अवस्थामा पूर्ण बजेट ल्याउन पाइन भनेर संविधानमा कहाँ लेखेको छ? हामी त संविधान बमोजिम कुरा गर्ने हो नि। भनेपछि पूर्ण बजेट पनि ल्याउन पाउँथ्यो, तर अब निर्वाचन आचार संहिता भएको, सरकार पनि कामचलाउ भएको, आफैले कार्यान्वयन गर्न पनि नपाउने अवस्थामा किन महत्त्वाकांक्षी कुरा गर्ने भएर सरकारले कामचलाउ बजेट ल्याउने भन्यो। अब यो बजेटको स्वामित्व अर्को सरकारले लिन्छ कि लिँदैन भन्ने सम्बन्धमा नेपालको बजेटको स्वरूप नै यस्तो छ कि स्वामित्व लिन्न भन्दा भन्दा पनि लिनुपर्ने हुन्छ, किन हाम्रा धेरै खर्चहरू पहिले नै, धेरै बजेटका कुराहरू चाहिँ पहिले नै हामीले त्यो दीर्घकालीन नीतिको कारणले, त्रिवर्षीय योजनाको कारणले, तपाईँको हाम्रो नेपाल सरकारको दीर्घकालीन सोच, त्यसै गरी गएर दिगो विकास लक्ष्यको कारणले हाम्रा कतिपय कार्यक्रम, नीति, आयोजनाहरू, योजनाहरू सबै विगतदेखि नै निरन्तर भएर आइरहेछन्। त्यसलाई स्वामित्व ग्रहण गर्दिन भनेर भएन। कतिपय यस्ता खर्च छन् जो चाहिँ हामीले जुनसुकै सरकार भए पनि स्वामित्व ग्रहण गर्नुपर्ने हुन्छ, जस्तै ऋणको सामा ब्याज भुक्तानी, संवैधानिक निकायहरूको खर्च, जुनसुकै सरकार आए पनि यो अघिल्लो सरकारले पेस गरेको बजेट थियो म काट्छु भन्न पाउँदै पाउँदैन, हटाउँछु भन्न पनि पाउँदैन, किनभने ऋण त तिर्नै पर्यो। सरकारी कर्मचारीको तलब चाहिँ हाम्रो राजस्वको करिब करिब 55% जान्छ भन्नाले सरकारी कर्मचारी मात्रै होइन कि राष्ट्र सेवकको रूपमा परिभाषित भएका नेपाल सरकारको कोषबाट तलब भत्ता सुविधा भुक्तानी पाउने वर्ग नेपालमा ठुलो छ, 4 लाखभन्दा बढी छ, जसले हाम्रो कुल राजस्वको करिब करिब 55%, 50देखि 55%को बिचमा उनीहरूको निवृत्तिकरण, पेन्सन सबै त्यो नदी सुकै छ। त्यस कारणले हामी ज्यादै बढी
यो बजेटलाई भोलि आउने गभर्मेन्टले बोक्दिनँ भन्न पाउँछै पाउँदैन? पाउँछ।
होइन, उसले मैले भनिहालेँ नि, उसले बोक्दिनँ भन्यो भने नबोकी सुकै छैन, ऋण भुक्तानी गर्दिनँ भन्ने सुकै छैन। हाम्रो बजेटको करिब करिब 28-29% त अन्तर्राष्ट्रिय दात्री निकायहरूले, हाम्रा मित्र राष्ट्रहरूले दिएको सहयोगमा आश्रित छ। त्यो सहयोगबाट सञ्चालन हुने कार्यक्रम, त्यो सहयोगबाट सञ्चालन हुने आयोजनाहरू, योजनाहरू अथवा त्यो सहयोगबाट कार्यान्वयन गर्ने खालका नीतिहरूको सम्बन्धमा म कार्यान्वयन गर्दिनँ, मैले बोक्दिनँ भन्यो भने त अन्तर्राष्ट्रिय दात्री समुदायलाई पनि पैसा दिन्न भन्छ। त्यसरी पैसा फिर्ता गएको उदाहरण पनि छ विगतमा। त्यही भएर
जस्तो यहाँले अर्थ मन्त्रालयमा बसेर धेरै पटक बजेटको हिसाब किताब गरिसक्नु भएको छ होइन, धेरै अर्थमन्त्रीलाई भोग्नु पनि भएको छ, देख्नु पनि भएको छ। त्यो बजेटको अन्तिम समयमा जुन खालको चलखेल हुन्छ भनिन्छ नि, विभिन्न खालको छ नि कुराकानी, त्यो चाहिँ के होला अलिकति दर्शक महानुभावहरूलाई पनि भनिदिनु मिल्छ। जस्तो
अब अन्तिम कालमा हुने चलखल भनेको चाहिँ मूलभूत रूपमा तीनवटा हो, जसमध्येमा अब गम्भीर रूपमा कुनै वर्गलाई लाभ पुग्ने, कुनै वर्गलाई अन्याय हुने अथवा कुनै वर्गको व्यवसाय उद्योग अवरुद्ध हुने खालको भनेको राजस्वको दर र नीतिहरूको बारेमा त्यो अत्यन्त अन्तिम घडीमा कुरा हुन्छ। अत्यन्त अन्तिम घडीमा कुरा हुन्छ। केही सीमित व्यक्तिहरू मात्रै त्यहाँ बस्नुहुन्छ, सम्बन्धित विभागका प्रतिनिधिहरू, र त्यसपछि मन्त्रालयको बाहेक बाहिरको चाहिँ राखिँदैन। त्यही भएर त्यो छलफल गर्ने क्रममा अर्थ मन्त्रालयमा टेलिफोन लाइन पनि काट्ने चलन छ, मोबाइल कसैले बोकेर जान पाउँदैन। अब कसैले गोप्य रूपमा मोबाइल बोकेर गएर टोयलेटमा अथवा कहीँ लुकाएर, घरमा लुकाएर अनि यहाँ यस्तो छलफल हुँदैछ है भनेर सम्बन्धित व्यक्तिलाई फोन गरिदिने, उताको सम्बन्धित व्यक्तिले होइन त्यस्तो नगर्नुको निमित्त मैले के गर्नु पऱ्यो, मैले प्रधानमन्त्रीलाई भन्नु पऱ्यो कि अर्थमन्त्रीलाई चाहिँ बोलाउनु पऱ्यो कि भनेर चाहिँ त्यस्तो गोप्य कुराहरू कतिपय अवस्थामा भएको भन्ने पनि सुनिन्छ। त्यो भयो कि भएन भन्ने कुरा
भन्छ बजेट लिक चाहिँ हुन्छ काहीँ न काहीँ, टोयलेटबाट भनौँ अथवा कतैबाट परिवारबाट काहीँ न काहीँ।
त्यो हुने सम्भावना छ, कतिपय सालमा त्यस्तो भयो भने, नभएको होइन। र अरू अरू
अनि बजेट चाहिँ आज यस्तो बजेट आउँदैछ भनेर मिडियामा सबै आउँछ नि, बजेटको आकार प्रकार सबै आइसक्छ। यो कस्तो प्राकृतिक
त्यो त बरु सरकारले पहिल्यै भन्दै हुन्थ्यो। हेर्नुहोस्, जुन मिडियामा आउने कुरा भनेको अर्थ मन्त्रालयले ज्यादै गोप्य राख्न पर्ने अथवा राखेका, अहिलेको सन्दर्भमा सबै कुराहरू गोप्य राख्नुपर्छ भन्ने पनि एउटा प्रश्न गर्न सकिने विषय हो। मेरो विचारमा आजको युगमा कुनै पनि कुरा गोप्य राख्न आवश्यक छैन, किनभने करका दर पनि सुनिश्चित भइदियो, परिवर्तन हुँदैन भनेर ढुक्क व्यवसाय हुन सक्यो भने हाम्रो व्यावसायिक वातावरण बन्छ। त्यही भएर सरकारले गोप्य रूपमा आर्थिक वर्षको अन्त्यमा गएर परिवर्तन वर्ष भर त्यो अनिश्चयमा राख्नु चाहिँ हुँदैन।
अर्थसचिवको रूपमा यहाँले यति लामो समय काम गर्नुभयो नि, केही यहाँले भोगेका कुराहरू केही उल्लेख गर्न चाहनुहुन्छ?
अब हजुर,
जस्तो बजेट बनाउने क्रममा राजनीतिक दबाव, हस्तक्षेप, बजेट खोसाखोस, ब्रिफकेस बाँध्ने बेला खोसाखोस हुने हुन्छ नि, यावत कुराको प्रसङ्गहरू कोट्याउन मिल्छ,
मिल्छ किन नमिल्ने नि? अब यो त्यो भएका कुराहरू कुनै गोप्य नै राख्नुपर्ने कुराहरू होइनन्। एउटा चाहिँ बजेटसँग गाँसिएको होइन। सबभन्दा बढी अर्थ मन्त्रालयमा त्यो अन्तिम घडीमा पर्ने प्रेसर, जबकि यो आर्थिक वर्षमा पर्दैन, किनभने हामीसँग आर्थिक वर्ष सकिनको निमित्त अझै 1.5 महिना बाँकी छ। मेरो पालोसम्म के थियो भने आर्थिक वर्ष प्रारम्भ हुनुभन्दा 1.5 महिना अगाडि बजेट ल्याउने अवसरै मिलेन। कतिपय अवस्थामा अध्यादेशले ल्याउनु पर्यो। साउन 1 गते मात्रै बल्ल बजेट चाहिँ कतिपय बजेट आयो, नभए असारको 27 गते 28 गते। त्यो बेलामा के हुन्छ भने बजेट बनाउनेतिर बढी दबाब भन्दा पनि चालु वर्षमा बचेको बजेट चाहिँ रकमान्तर गराएर मेरो जिल्लामा लैजान पाए हुन्थ्यो भनेर अन्तिम घडीमा निकासा गराउनुको निमित्त दबाब पर्छ। अहिले वर्तमान ऊर्जा मन्त्रीले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो जगदीश पोखरेल, त्यहाँ गएर असारको 30 गते धरना नै कसिदिनु भयो। असारको 28 गते बजेट पेस भयो। यो अन्तिम घडीमा बजेट निकासा गर्नु चाहिँ यो दुरुपयोग हुन्छ, यो सदुपयोग हुने कुरा पनि होइन, निकासा दिन हुँदैन भनेर अर्थ मन्त्रालयमा सधैँ हामी त्यो टेलिफोन पनि नउठाउने, लुकेर बस्ने पनि गर्थ्यौँ। यो धान्नै नसक्ने भएको हुनाले त्यो बेलामा म चाहिँ अब बजेट बनाएर सबै काम सकियो, पेस्की बजेट पनि पास भयो। अब म चाहिँ रामेछापमा कसरी कार्यक्रम सञ्चालन भएको छ अन्तिम घडीमा हेर्न जान्छु भनेर म र आर्थिक सल्लाहकारलाई लिएर म गएँ। म दोलखाको डाँडामा पुगिसकेपछि डाक्टर जगदीश पोखरेलको फोन आयो, मलाई त्यहाँ घेराउ गरेर कोठामा सबै आएर बस्नु भएको छ, धरना कस्नु भएको छ, पल्टी गरेर बस्नु भएको छ, कति 3 करोड कति लाख रुपियाँ चाहिँ निकासा नदिए भएन, कसरी गर्ने होला खनालजी भनेर फोन गर्नुभयो होइन। अब त्यस्तो किसिमको प्रेसर अन्तिम घडीमा यो असारको मसान्तमा गएर पिच गरेर बाटो राम्रो भएन भनेको चाहिँ हो, त्यस्तो हुन्छ।
त्यो खालको चलखेल चाहिँ हुन्छ।
त्यो प्रेसर अहिले नपर्ला।
जस्तो हाम्रो बजेट निर्माणमा कर्मचारी प्रशासन, अर्थ मन्त्रालय कर्मचारी प्रशासन कति इमान्दार भइरहेको पाउनु भएको छ यहाँले?
र अर्को
यहाँको पालामा पछाडि पनि जस्तो यहाँले भन्नु करको दरमा हेरफेर हुन्छ, कुनै व्यापारिक घरानियाहरूबाट पनि दबाब आउँछ, प्रधानमन्त्रीसम्म फोन जान्छ भनेपछि यहाँले जुन कुरा खोल्दै हुनुहुन्छ नि त्यसमा हाम्रो चाहिँ बजेट निर्माणमा संलग्न कर्मचारी छन् नि जो उहाँहरू हुनुहुन्छ, उहाँहरू कतिको दबाब अथवा भन्छनमा हुनुहुन्छ या केमा हुनुहुन्छ, त्यस्तो के होला?
होइन, सम्पूर्ण रूपमा इमान्दार कर्मचारी तन्त्र अर्थ मन्त्रालयमा छ म भन्दिनँ, तर म खालि के भने व्यक्तिहरूले भनेका कुराहरू मात्रै कोट गर्छु। 42-43 आर्थिक वर्षमा डाक्टर प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँ 2 वर्ष जति अर्थमन्त्री हुनुभयो। त्यसपछि एकैचोटि उहाँ चाहिँ 61 सालमा अर्थमन्त्री भएर आउनुभयो। उहाँले आएपछिको 7 दिनपछि के भन्नुभएको थियो भने मलाई, उहाँले भनेकै शब्द हो, मैले त्यसलाई दोहोऱ्याएरै भन्छु कि त्यो बेलामा काम गर्दाखेरि अर्थ मन्त्रालयमा जुन कर्मचारी तन्त्रको क्षमता थियो, अहिले त आकाश जमिनको परिवर्तन भएको छ, भेरी कम्पिटेन्ट पिपल भन्नुहुन्थ्यो कि उहाँले। त्यसै गरी डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएर आइसकेपछि उहाँले अर्थ मन्त्रालय कर्मचारी तन्त्रमा पुरै विश्वास राखेर काम गर्नुभयो, किनभने विश्वास राख्न लायकको कर्मचारी तन्त्र थियो। दात्री निकायहरू पनि के भन्छन् भने अहिले पनि गएर सोध्नुभयो भने अरू मन्त्रालयको तुलनामा अर्थ मन्त्रालयमा कम्तीमा पनि अलिकति बुझ्ने र काम गर्ने खालका मान्छेहरू छन् भन्छन्। त्यही भएर अर्थ मन्त्रालयमा त्यो एउटा संस्कार चाहिँ छ, अलिकति काबिल मान्छे। त्यो काबिल हुनुपर्ने कारण के भने अन्तर्राष्ट्रिय एक्सपोजर पनि छ, विभिन्न बेलामा अन्तर्राष्ट्रिय मञ्चमा गएर कुरा गर्नुपर्ने, बहस गर्नुपर्ने, नेपालको पक्षमा कुरा गर्नुपर्ने, त्यसै गरी गएर तालिमको प्रबन्ध, शिक्षाको प्रबन्ध राम्रो भएको कारणले पनि त्यो काबिलियत चाहिँ छ।
सरलाई म यहाँनिर एउटा प्रश्न के सोधेँ भनेदेखि अर्थ मन्त्रालयमा बजेटमै बनाएर काम गर्नुभएको हुनाले स्थानीय तहको निर्वाचन भइसकेका छ, गाउँपालिका नगरपालिका धेरै प्रतिनिधिहरू गाउँ गाउँ जानुभएको छ। अब उहाँहरूको क्षेत्रमा स्थानीय तहको तल्लो तहमा बजेट कसरी आउने होला भनेर धेरै योपालि चाहिँ आशा अपेक्षा छ। अब बजेटको लागि अर्थ मन्त्रालय धाउनु पर्दैन, योजना आयोग धाउनु पर्दैन, बजेट सिधै अब गाउँमा आउँछ, वडामा आउँछ भन्ने आशा छ। त्यो चाहिँ कुरा अलिकति सूत्र केही कुरा सरले थोरै।
अब स्रोत चाहिँ गाउँपालिका, नगरपालिका र प्रदेशको पनि चुनाव भएको भए प्रदेशमा जान्छ। प्रदेशको चुनाव मात्रै सवाल हुने कि प्रदेश त वास्तवमा प्रदेशको राजधानी कहाँ हुने भने पनि तय नभएको कारणले अहिले प्रदेशलाई दिन पनि मिलेन, प्रदेशको केही पनि संरचना छैन। स्थानीय तहमा पहिला पनि स्थानीय तहमा रकम नजाने होइन, तर रकम कसरी जान्थ्यो? नेपाल सरकारका मन्त्रालयका जिल्ला स्थित कार्यालय मार्फत जान्थ्यो। जिल्ला स्थित कार्यालयको प्रमुख को हुन्थ्यो? त्यो जिल्लाको मान्छे त हुँदैन थियो, उसलाई त्यो ठाउँको जिल्लाको माया त हुँदैन थियो, उसको त जागिर माया हुने भयो। उसले कसलाई प्रसन्न गर्नको निमित्त, कसको निमित्त काम गर्थ्यो? सचिवको निमित्त काम गर्थ्यो, किनभने उसको मूल्याङ्कन, उसको बढुवाको निमित्त मूल्याङ्कन, उसको वृत्ति विकासको निमित्त मूल्याङ्कन कसले गर्थ्यो? सचिवले गर्थ्यो। अब अहिले खर्च गर्ने अधिकार कसलाई गयो? स्थानीय तहका पदाधिकारीलाई गयो। त्यहाँ चाहिँ दुईवटा तह अहिले बनिसकेको छ, एउटा स्थानीय व्यवस्थापिका बनिएको छ, अर्को स्थानीय कार्यपालिका बनिएको छ। कर्मचारीहरू नभए पनि अहिले वास्तवमा उहाँहरू कर्मचारी सरह नै हो। उहाँ त के भने म केही गर्छु भनेर जनतालाई बाचा गरेर आउनु भएको छ। त्यो जुन बाचा गर्नुभएको छ, त्यो बाचा गर्नुको निमित्त चाहिने पैसा अब सङ्घीय सरकारबाट स्थानीय तहमा सिधै जाने भयो। पहिला मन्त्रालयका निकाय मार्फत जान्थ्यो, अब अर्थ मन्त्रालयबाट सिधै जाने भयो। एउटा ठुलो आमूल परिवर्तन हो। त्यसले गर्दाखेरि के हुने भयो भने पहिला त त्यो काम भए पनि नभए पनि कर्मचारी तन्त्रलाई त लाभ थिएन नि।
कुनै जस्तै सर्लाहीको मलङ्गवामा त्यहाँको नगरपालिकाको बाटो राम्रो हुँदाखेरि कार्यपालिका प्रमुखलाई चाहिँ त्यहाँको कार्यकारी अधिकृत जो थियो, जो केन्द्र सरकारको कर्मचारी हुन्थ्यो, उसलाई के इन्सेन्टिभ, के लाभ?
भनेपछि अबको स्थानीय तहमा चाहिँ बजेट जान्छ होइन सर?
उसले चुनाव लड्ने होइन, ऊ त्यो जिल्लाको बासिन्दा पनि होइन,
अब सिधै बजेट जान्छ। अब
सिधै जानुपर्छ। अहिले इमान्दार
भनेपछि उहाँहरूले बजेटको लागि यहाँले भर्खर पनि भन्नुभयो अर्थ मन्त्रालय योजना आयोगमा धाइरहनु धाउनु गर्नु पर्दैन, बजेट जान्छ।
उहाँहरू एक ठाउँमा धाउनु चाहिँ पर्छ पछि गएर, चालु वर्षमा त्यो प्रबन्ध भएन। आफ्नो नगरपालिका गाउँपालिकामा बढी स्रोत चाहिँ सङ्घीय सरकारबाट आओस् भन्नको निमित्त राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जुन संविधानमा प्रावधान गरिएको छ त्यसले राजस्व बाँडफाँडको सूत्र, समानीकरण अनुदानको सूत्र, यहाँसम्म कि निशर्त अनुदान र सशर्त अनुदानको सूत्रहरू पनि त्यसले तयार गर्न सक्छ।
सो यहाँहरूले बजेट बनाउनुहुन्छ तर बजेटै खर्च हुँदैन र हाम्रो बजेटको अन्तिम समय, आर्थिक वर्षको अन्तिम समय आएर पिजहरू गरिदिने बाटोमा अथवा जथाभावी चाहिँ बाँड्ने, पैसा बाँड्ने भन्ने छ एउटा कुरा। नेपालको बजेटको इतिहासलाई हेर्दा किन हाम्रो बजेटहरू सफल हुन सकिरहेका छैनन्?
हाम्रो संस्थागत क्षमता कमजोर छ, इमान्दारिता छैन। यो गभर्नेन्सको कुरा हो।
त्यो इमान्दारिता राजनीतिक तहमा भएन कि ब्युरोक्रेसीमा भएन?
सङ्घीयतामा गइसकेपछि यो होइन, राजनीतिक तहमा नआउने बित्तिकै ब्युरोक्रेसीमा हुने कुरै भएन। किनभने तपाईँको मन्त्री भएर आउनु बित्तिकै मन्त्रीले सचिव परिवर्तन गर्ने, अनि सचिवलाई फेरि विभागीय प्रमुख पनि परिवर्तन गर, मैले भने मान्छे लिएर आयो भन्ने। मन्त्रीले राजनीतिले आफू सफल हुन चाह्यो भने एउटा भनाइ के छ भने कुनै पनि देशको विकास त्यति मात्रै हुन्छ जति राजनीतिज्ञले चाहन्छ। राजनीतिज्ञले नचाहिकन कुनै पनि देशको विकास भएको छैन। जति जुन देशको पनि दुर्दशा भएको छ, द्वन्द्वमा फसिएको छ, त्यो राजनीतिकको चाहना बमोजिम भएको छ, विकास पनि राजनीतिक चाहना हो।
भनेपछि बजेट निर्माणमा पनि इमान्दारिता छैन, भ्रष्टाचार हुन्छ अलिअलि।
अब बजेटका
बजेट बाँड्ने कुरामा, वितरण गर्ने कुरामा, आफ्नो कार्यक्रमहरू राख्ने कुरामा जुन कुरा छ नि,
त्यो चाहिँ एक किसिमको नीतिगत भ्रष्टाचार यदि भन्ने हो भने, जस्तै आफ्नो जिल्लामा मन्त्री भएको जिल्लामा अथवा कतिपय अवस्थामा सचिवले नै पनि आफ्नो जिल्लामा अथवा आफूलाई मन परेको क्षेत्रमा बढी आयोजना पर्ने गरी त्यो गर्नको निमित्त राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय तिनटै मिल्नु पर्यो, एउटा मात्रै भएर भएन। यदि एकदम शक्तिशाली मन्त्री छ भने मन्त्रालयकै मन्त्रीले पनि आफ्नो जिल्लामा बढी सडक, बढी पुल पार्न सक्छ भौतिक योजना मन्त्रीले, होइन? त्यो एक किसिमको त्यस्तो किसिमको प्रवृत्ति त संसारभरि जहाँ पनि देखिन्छ।
अनि बजेटमा कर्मचारी जुन भन्सारमा करमा बस्नु भएको हुन्छ नि कर्मचारीहरू, आन्तरिक राजस्व विभागको छ होइन, र विभिन्न ठाउँमा बसेका कर्मचारीहरूले निकै चलखेल गर्छन् भन्ने कुरा टिकाटिप्पणी हुने गर्छ। त्यस्तो हुन्छ सर?
अब म अहिले मैले भनिहालेँ जुन अन्तिम घडीमा
करको दरहरूमा
बाहिरीसँग कुरा गरेर त्यहाँ प्रभाव पार्न सक्ने सम्भावना त रहन्छ, तर एउटा मेकानिजम संयन्त्र के बनेको छ भने कुनै पनि नीतिगत निर्णय त्यहाँ बसेका त्यो समूहमा बसेका सबैको सहमति बिना हुँदैन। जस्तै मै अर्थसचिव हुँदाखेरि मलाई कुनै कुरा यो गर्दाखेरि बेस हुन्छ भन्ने लाग्यो भने पनि मैले त्यो ग्रुपलाई सबैलाई तर्क दिएर कन्भिन्स गरेर अनि सबै कन्भिन्स भएपछि बल्ल मात्रै हुन्छ। किनभने एउटा व्यक्तिको मात्रै उसबाट राखियो भने ए यसले कसैसँग मिलेर चाहिँ यो राख्यो कि भन्ने सम्भावना चाहिँ रहन्छ। कहिलेकाहीँ त्यस्तो परेको होला। त्यस्तो पर्ने भनेको चाहिँ मन्त्री स्वयंले, अर्थमन्त्री स्वयंले अथवा प्रधानमन्त्री स्वयंले यो पार्नै पर्छ भन्नुभयो भने त पर्छ, होइन? होइन भने छलफल चाहिँ व्यापक हुन्छ, त्यसको पक्ष विपक्ष त्यो गर्दाखेरि कति लाभ हुन्छ गणना नै गरेर हेरिन्छ। जस्तै कुनै दर घटाउँदा
अर्थ सचिवका रूपमा एकपटक यहाँले दिक्क भएर बजेट बनाउँदा बनाउँदै अर्थ मन्त्रालय छोडेर हिँड्नुभयो नि, त्यो प्रसङ्ग कोट्याउन मिल्छ?
त्यो धेरै पटक कोट्याइसकेको प्रश्न हो। त्यो मैले धेरै पटक भन्दाखेरि पनि मान्छेले योभन्दा पनि अझ धेरै केही कुरा छ कि अझै खनालले रामेश्वरजीले भन्न बाँकी छ कि भन्ने कुराहरू पनि गर्नुहुन्छ। कुरो के हो भने
अर्थ सचिव र अर्थमन्त्री बीचको
नेपाल सरकारको नीति भनेको त्यो नीति तर्जुमा गर्ने क्रममा प्रारम्भिक बहस चाहिँ बाहिर हुन सक्ला, तर अन्तिम घडीमा बाहिर बहस गर्नु हुँदैन। किनभने अन्तिम घडीमा बाहिर तपाईँले कहीँ गएर बहस गर्नुभयो भने त्यो बहसमा सरिक भएको व्यक्तिले मात्रै लाभ पाउने हो नि।
बजेट निर्माण गर्दाखेरि अर्थ मन्त्रालयका सचिव, अर्थमन्त्री र सबै बजेट निर्माणमा संलग्न व्यक्तिहरू इमान्दार हुनैपर्छ, त्यहीभित्र इमान्दार हुनु पर्यो।
त्यहीँभित्र हुनुपर्छ, त्यहीँभित्र हुनुपर्छ। बाहिर कोहीसँग छलफल गरिएको छ भने यदि एउटासँग गरिएको छ सबैसँग गर्नु पर्यो। जस्तै उद्योग वाणिज्यसँग छलफल गर्दाखेरि आपत्ति भएन, किनभने त्यो संस्था हो
तर उद्योग वाणिज्य महासङ्घ, च्याम्बर, सिएनए जस्ता उद्योगिक व्यवसायहरूको त्यहाँ निकै चलखेल हुन्छ भन्छन्, चल्छ भन्छन् नि हो।
होइन। संस्थागत रूपमा उनीहरू लबिङ गर्नु स्वाभाविक हो नि। उद्योग वाणिज्य महासङ्घले नेपालमा उद्योगको प्रवर्धन गर्नको निमित्त कपडा उद्योगमा लगाइआएको चाहिँ भन्सार अथवा कच्चा पदार्थमा लाग्ने भन्सार घटाउनु पऱ्यो भनेर उहाँहरूले माग गर्नु स्वाभाविक हो नि। त्यो त संसारभरि जहाँ पनि चल्छ, हरेक देशमा त्यस्तो लबी ग्रुप हुन्छ। तर कुरो के भने त्यो लबी चाहिँ एउटा व्यक्तिले गरेर व्यक्तिको मात्रै लाभलाई लाभ पुग्ने गरी गरियो कि संस्थागत रूपमा नेपालभरि भएका व्यवसायीहरूसँग परामर्श गरेर गरियो भन्ने कुरा त्यो दुईवटा अत्यन्त फरक कुरा हो। यदि व्यक्तिको लागि मात्रै गरिएको छ भने त्यो पुरै भ्रष्टाचार हो, त्यो नीतिगत भ्रष्टाचार मात्रै होइन कि त्यो ठाडै भ्रष्टाचार हो।
यदि अब संस्थागत मागको आधारमा गरिएको छ भने त अर्थतन्त्रको हितको निमित्त विभिन्न वर्गका सही मागहरू हुन सक्छन्, त्यो पुरा गर्नुपर्छ।
अनि बजेटको अन्तिम समयमा आएर तलब भत्ता बढाउने कर्मचारीहरूको भन्ने कुरा पनि आउँछ बेला बखतमा,
हो, नेपालमा ट्रेड युनियन नहुन्जेलसम्म कर्मचारी वृत्तबाट त्यस्तो दबाब चाहिँ हुँदैन थियो।
अन्तिम समयमा लेखिन्छ अरे त्यो काम चाहिँ अन्तिम समयमा हुन्छ भन्छ,
अन्तिम समयमा हुने मात्रै होइन कि कतिपय बजेट त कर्मचारीको लागि मात्रै पनि बनिएको छ। जस्तै त्यो बेलामा पनि अर्थमन्त्री मान्य अर्थमन्त्री भरतमोहन अधिकारी नै हुनुहुन्थ्यो होइन। माघ 1 गते अध्यादेशबाट बजेट ल्याउनु पर्ने थियो। त्यो बजेट भनेको चाहिँ अघिल्लो बजेटलाई नवीकरण मात्रै गर्ने हो। कर्मचारीको यत्रो ठुलो दबाब भयो त्यो बेलामा कि तलब वृद्धि नगरिकन भनेर मूल्यवृद्धि करको दर 10%बाट 13% पुर्याएर कर्मचारीको तलब वृद्धि गरिएको त्यो बेलामा। भनेपछि त्यो त हो, त्यो चाहिँ त ट्रेड युनियनको कर्मचारी तन्त्रको ठुलो दबाब त्यो बेलामा मैले लामै बहस गरेको थिएँ, थुप्रै पटक बहस गरेँ, यो हुँदैन।
यस्तो अवस्था नै आयो।
आम नागरिकलाई करको भार वृद्धि गरेर केही सीमित व्यक्तिको चाहिँ तलब वृद्धि गर्नको निमित्त, हालाकि त्यो लाभ चाहिँ मलाई पनि होला। त्यो ठुलो बहस हुने बेलामा मैले कर्मचारी युनियनका मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँले मलाई गाली पनि गर्नुभयो र मैले सम्झन्छु त्यो बेलामा मन्त्री सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजाल हुनुहुन्थ्यो, उहाँले पछि कर्मचारी युनियनका मान्छेहरू गइसकेपछि खनालजीको चित्त दुख्यो कि भन्नुभयो। अब मेरो चित्तै छैन, किन दुख्थ्यो, युनियनका मान्छेहरू जतिसुकै गाली गरे पनि अब मैले त सब के अरे केन्द्र सरकारको कोषको प्रयोग चाहिँ कसरी गर्दा मुनासिब हुन्छ भन्ने कुरामा त डिफेन्ड गर्नै पर्छ। मेरो व्यक्तिगत चित्तको कुरा त होइन, हालाकि मलाई पनि लाभ होला, त्यस्तो पनि भएको छ। त्यो दबाब चाहिँ ट्रेड युनियन भएपछि भयो।
भनेपछि एकजना अर्थ सचिव अथवा अर्थमन्त्री जो बजेटमा निर्माणमा हुनुहुन्छ उहाँहरूले कुनै पनि दबाव भन्छुनलाई नटेरिकन नमानिकन राष्ट्रको लागि बजेट बनाउनु पर्यो, जनताको लागि बजेट बनाउनु पर्यो।
यदि समष्टिगत राष्ट्रिय हित हुन्छ भने त्यस्तो दबाब चाहिँ स्वीकार गर्नु पनि पर्छ, किनभने
एउटा कुरा भन्नु न, विपन्न गरिब जनतालाई हेरेर तपाईँहरू बजेट बनाउनुहुन्छ कि हुन्न?
सैद्धान्तिक रूपमा त्यही हो। यदि अर्थ सचिव र अर्थमन्त्री इमान्दार भयो भने हेर्ने भनेकै आम नागरिक, यसमा विपन्न दलित मात्रै नभन्नु, किनभने सबैका आफ्ना पीडा र आवश्यकताहरू छन्। हामीले खोजेको के? हामीले खोजेको रोजगारी, हामीले खोजेको आर्थिक वृद्धि, हामीले खोजेको समतामूलक विकास, यो यी तिनवटा कुराहरू गर्दाखेरि सबैलाई लाभ पुग्छ। यहाँ कुनै वर्गको मात्रै कुरा नगरौँ। हो, आम नागरिकलाई नजरमा राखिएर बजेट तर्जुमा गरियो भने त्यो इमान्दारी हो। राष्ट्रको स्रोत प्रयोग गर्ने भनेको त्यसरी हो। करदाताप्रति पनि न्याय हुनुपर्छ। तपाईँले कर तिर्नु भएको छ, तपाईँलाई अन्याय हुने गरी बजेट बन्यो भने त्यो पनि त राम्रो भएन नि। करदाता भयो भने नै बल्ल सरकारको बजेट बनाउने सामर्थ्य हुन्छ। कर उठेन, राजस्व उठेन भने कसरी बजेट बन्छ र?
भनेपछि सिंहदरबारमा बन्ने बजेट चाहिँ तराई, मधेस होइन, पहाड, हिमाल सबै क्षेत्रका जनता, सबै वर्गलाई त्यो खालको दृष्टिकोणले त्यो खालको बजेट आउनु पर्यो।
पक्का
त्यो आयो भने मात्रै देशप्रति न्याय भयो।
हो हो।
यहाँले त्यही गर्नुभयो। हस् दर्शकवृन्द, रामेश्वर खनाल सर पूर्व अर्थ मन्त्रालयमा लामो समय काम गर्नुभएको, बजेटमा उहाँले संलग्न रहनुभएको र बजेटमा धेरै पटक अनुभव सम्हाल्नुभएका अर्थविद समेत रहनुभएका रामेश्वर खनाल सरले धेरै कुरा भनिसक्नु भएको छ। बजेटमा अर्थ मन्त्रालय स्वयं अर्थमन्त्रीले एउटा इमान्दारिता देखाउन सक्यो र भने मात्रै बजेट चाहिँ जनताको लागि, देशको विकासको लागि, समृद्धिको लागि र करदाताहरूको हितका लागि बजेट आउन सक्छ र यो बजेटको स्वामित्व कसको हुनेछ भन्ने कुरा पनि हामी खोल्दै जानेछौँ। र आज आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको बजेट आउँदैछ र यो बजेटका विषयमा विभिन्न किसिमको आशंका, टीका टिप्पणीहरू भइरहेको छ र यो कामचलाउ सरकारले ल्याउने बजेट चाहिँ पूर्ण आकारको अथवा कत्रो बजेट अथवा महत्त्वाकांक्षी बजेट कस्तो बजेट आउँदैछ, यो विषयमा विभिन्न किसिमको बहस हामी जारी राख्नेछौँ। र आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी यस्तै समसामयिक विषयवस्तुको कार्यक्रम लिएर आउनेछौँ। यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नु र आफ्नो आफ्नो विगतको अनुभव पनि राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, नमस्कार।
हस्, रामेश्वर सरलाई पनि हामी आभार व्यक्त गर्दै हामी सबै युनिटका साथीहरू बिदा माग्छौँ। नमस्कार।